भोट केमा, हँसिया हतौडामा, नेपाली काङ्ग्रेस जिन्दाबाद। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिद्धान्तको पथविचलनको एउटा ठोस जनताले बुझ्ने ठ्याक्कै उदाहरण हेर्नुहोस्। मैले गएको चुनावमा देखेँ, नेपाली काङ्ग्रेस एमाले मिलो, माओवादी र काङ्ग्रेस मिलो, यो के भनेको होला? पथ विचलनको एउटा ठोस अभिव्यक्ति। काङ्ग्रेसको बाटो छ दार्चुला जाने, उदाहरण दिएको मैले लाक्षणिक रूपमा। कम्युनिस्टको बाटो छ इलाम जाने। भन्छन् के भन्दाखेरि सँगै यात्रा गरौँ, कहाँ पुग्छ देश? यस्ता पथविचलनका जुन कुराहरू आज छन्, यसले हाम्रो समाज, हाम्रो जीवन, हाम्रो राजनीति कम्युनिस्ट आन्दोलनको त कुरै नगरौँ, यो सबै सङ्कटतर्फ आज उन्मुख छ। हाम्रै धरातलमा हामीले उभिने हो, तर हाम्रो धरातलमा उभिने भनेको अर्को देशको अगाडि घुँडा टेक्नु हो र? कम्युनिस्ट पार्टी भन्ने नेपालमा कुनै ठुलो शक्तिले सैन्य गठबन्धनतर्फ नेपाललाई धकेल्ने एमसिसी जस्ता सम्झौता गर्ने, यस्ता ठोस अभिव्यक्तिमा कम्युनिस्ट पार्टीभित्र आलोचना टिप्पणी नगरी उसले जुन दर्शन, विचार, जुन धारणा, रणनीति, कार्यनीति अपनाएको छ, तिम्रा रणनीति, दर्शन, कार्यनीति कसरी तिम्रै विरुद्ध तिमीले आफै प्रयोग गरिराखेका छौ या जनताको विरुद्ध प्रयोग गरिरहेका छौ भन्ने कुरालाई नेपालको कम्युनिस्ट आन्दोलनमा संलग्न बुद्धिजीवी, पार्टीका नेताहरू, विभिन्न समूहमा गर्ने कार्यकर्ताले प्रश्न नउठाई त्यो सच्याउन सम्भव छ? कोही व्यक्ति कम्युनिस्टको म घगडान हो, एकदम चाहिँ म मुक्तिदाता हो भनेर दाबी गर्ने, व्यवहारमा हेऱ्यो भने ठिक त्यसको विपरीत जे जे काम गरिरहेछ, 1 2 3 कसैप्रति पूर्वाग्रह राख्नु परेन, तर तथ्यको आधारमा त्यो औल्यायो भने या त त्यो व्यक्ति यदि इमान्दार छ भने मैले सच्याउनु पर्ने रहेछ भनेर महसुस पनि गर्ला, यदि बेमान छ भने पनि जनमतको दबाब सिर्जना होला नि। सिद्धान्तबाट जुन अघि वर्गीय कुरा पनि उहाँले गर्नुभयो, त्यो जुन कार्ल मार्क्सको ऐतिहासिक द्वन्द्वात्मक भौतिक द्वन्द्ववाद अन्तर्गतका केही प्रस्थापनाहरू र वर्गीय दृष्टिकोण भनेको कार्ल मार्क्सले त्यति बेला युरोपमा भने जस्तो या लेनिनले रुसमा भने जस्तो या चिनमा माओ सेतुङले भने जस्तो नहोला। हाम्रो समाजको हामीले ठोस विश्लेषण आफै गर्नुपर्छ। हाम्रा अन्तर्यहरू, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू, बाह्य शक्तिका यहाँका प्रभावका आयामहरू, हाम्रो आन्तरिक जीवन, हाम्रो सांस्कृतिक जीवन, यी सबै हाम्रो संस्कृतिले पार्ने प्रभाव हो। हामीले त्यसको पक्कै पनि व्याख्या गर्नुपर्छ। हाम्रै धरातलमा हामीले उभिने हो, तर हाम्रो धरातलमा उभिने भनेको अर्को देशको अगाडि घुँडा टेक्नु हो र? कम्युनिस्ट पार्टी भन्ने नेपालमा कुनै ठुलो शक्तिले सैन्य गठबन्धनतर्फ नेपाललाई धकेल्ने एमसिसी जस्ता सम्झौता गर्ने, यस्ता ठोस अभिव्यक्तिमा कम्युनिस्ट पार्टीभित्र आलोचना टिप्पणी नगरी उसले जुन दर्शन, विचार, जुन धारणा, रणनीति, कार्यनीति अपनाएको छ, तिम्रा रणनीति, दर्शन, कार्यनीति कसरी तिम्रै विरुद्ध तिमीले आफै प्रयोग गरिराखेका छौ या जनताको विरुद्ध प्रयोग गरिरहेका छौ भन्ने कुरालाई नेपालको कम्युनिस्ट आन्दोलनमा संलग्न बुद्धिजीवी, पार्टीका नेताहरू, विभिन्न समूहमा गर्ने कार्यकर्ताले प्रश्न नउठाई त्यो सच्याउन सम्भव छ? छैन। सत्य कुरा बोलेर जस्तो मार्क्सवादमा सत्यको आधारमा के अरे तथ्यको आधारमा सत्य खोज्ने भनेको छ। हामीले जे कुरा तथ्य देख्छौँ, नेपालकै संविधानमा पनि समाजवादलाई सहयोग हुन सक्ने, जस्तो उदाहरणको लागि राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्ने भनेको छ। विदेशी सहयोग नेपालको प्राथमिकताका क्षेत्रमा मात्रै लिने र नेपालको आवश्यकता अनुसार मात्रै लिने भनेको छ। अहिले के भएको छ? हप्ता हप्तामा विदेशी ऋण लिएको छ। र सरकारमा बस्ने अर्थमन्त्री के भन्छन्? अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क आदिले जे भन्यो, यहाँहरूले जे भन्नुभयो हामी त तपाईँहरूले भनेको कानुन संशोधन गर्न तयार छौँ। अनि यही बुर्जुवा प्रणाली अन्तर्गत पनि जस्तो भन्नुहोस्, पुँजीवादको चिहानमाथि समाजवाद उठ्छ भनेको, पुँजीवाद जब खतम हुँदै जान्छ, त्यो विकसित हुँदै जान्छ, त्यसले समाजलाई अगाडि नबढाउने जब स्थिति बन्छ, त्यो ढल्छ, त्यसपछि समाजवाद आउँछ भनेर जुन लेनिनले भनेको कुरालाई पनि मान्ने हो भने अहिले जो कोही व्यक्ति कम्युनिस्टको नाममा विभिन्न मन्त्रालयमा गएपछि उनले कमसेकम त्यो पुँजीवादी प्रणाली जहाँ ढल्न लागेको छ त्यहाँ समाजवादका तत्त्वहरूलाई घुसाउने कि विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, कुनै त्यो विदेशी ठुलो दलाल पुँजीको सल्लाहकारले जे जे भने हामी कानुन त्यही बनाउँछौँ भन्ने हो। आजका कम्युनिस्टहरूमा ती अघिका मान्छेले जे जे भन्यो त्यही चाहिँ बनाउँछु भन्ने चरित्र छ। यो पथ विचलनका यी जुन ठोस अभिव्यक्तिहरू छन् नि, यो हुनुको मूल कारण के हो भने न आफूले अपनाएको सिद्धान्त दर्शनप्रति इमान्दारी भयो, न कम्तीमा पनि आफैले बनाएको संविधान, नेपालको संविधानको धारा 269 मा कुनै पनि राजनीतिक दल निश्चित दर्शन, कार्यक्रम र नीतिको आधारमा त्यो बन्छ र उसले त्यो दर्शन, नीति, कार्यक्रम उसले आफ्नो घोषणापत्रमा उल्लेख गर्नुपर्छ र त्यो अन्तर्गत म यो यो गर्छु भनेर निर्वाचन आयोगमा घोषणापत्र उसले दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको छ चुनावमा त्यो गर्नुपर्छ भनेको छ। दलहरूले के गरेका छन्? हँसिया हतौडा, रुख र कलमको एउटै झन्डा छ, भोट केमा, हँसिया हतौडामा, नेपाली काङ्ग्रेस जिन्दाबाद। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सिद्धान्तको पथविचलनको एउटा ठोस जनताले बुझ्ने ठ्याक्कै उदाहरण हेर्नुहोस्। मैले गएको चुनावमा देखेँ।
यस्तो स्थिति छ। हो, यसले गर्दा अहिले जुन उहाँहरूले यो संवाद डबलीमा यो छलफल गर्नुभएको छ र यसका विभिन्न सैद्धान्तिक दार्शनिक पक्ष केलाउँ, कमसेकम कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेहरूलाई झकझक्यौँ भन्ने जुन कुरा गर्नुभएको छ, म यसको स्वागत गर्न चाहन्छु। र यसको स्वागत गरिरहँदा मेरो एउटा आग्रह पनि के छ भने कम्युनिस्ट आन्दोलनका दार्शनिक, सैद्धान्तिक, नीतिगत रणनीति, कार्यनीति केलाउँदाखेरि यसका ठोस अभिव्यक्तिलाई पनि चिनेर औँल्याउनुपर्छ, नभए सम्बन्धित व्यक्ति सजग हुनेवाला छैन। मानौँ कोही व्यक्ति कम्युनिस्टको म घगडानु एकदम चाहिँ म मुक्तिदाता हो भनेर दाबी गर्ने, व्यवहारमा हेऱ्यो भने ठिक त्यसको विपरीत जे जे काम गरिरहेछ 1 2 3 कसैप्रति पूर्वाग्रह राख्नु परेन, तर तथ्यको आधारमा त्यो औँल्यायो भने या त त्यो व्यक्ति यदि इमान्दार छ भने म सच्याउनु पर्ने रहेछ भनेर महसुस पनि गर्ला, यदि बेमान छ भने पनि जनमतको दबाब सिर्जना होला नि, नभए त केही पनि हुँदैन। आज भनेको आज मैले म नेकपा एमालेमा मैले यत्रो वर्ष काम गरेँ, म पञ्चायतकालको 2 मिनट रहेछ, म 2 मिनटमा सिद्ध्याउँछु। म एमाले पञ्चायतकालमा गरेको कुरा म सम्झन्छु। त्यो बेलामा हामी कार्यकर्ताको बिचमा जे कुरा गर्थ्यौँ, जसरी जान्थ्यौँ, जसरी बहस गर्थ्यौँ, जसरी व्यापक रूपमा तथ्यको केलाउँथ्यौँ, विश्व राजनीतिको चर्चा गर्थ्यौँ, देशभित्रका विभिन्न आयामको चर्चा गर्थ्यौँ, अरू कम्युनिस्ट पार्टीको चर्चा गर्थ्यौँ, मान्छे निर्धक्कसँग बोल्न सक्थ्यो। आज हेर्दा हेर्दै हेर्दा हेर्दै त म के देख्छु भने अब द्वन्द्वात्मक ऐतिहासिक भौतिकवाद भने त अब त्यो कहीँ कागजमा भए खोज्नुपर्छ, न त कसैको मनमा भए कुन्नी, नभए आजकल के भनिन्छ, एउटा चुनावदेखि अर्को चुनावसम्म, 2080मा चुनाव भयो, अर्को चुनाव आउनु कहाँ कहाँ छ, अङ्ग्रेजीमा अर्को चुनावको कुरा गर्ने। जबकि म जुन बेला त्यो कम्युनिस्ट पार्टीमा भूमिगत कालमा काम गर्थेँ, हामी के भन्थ्यौँ भने हेर यो बुर्जा प्रणाली खालि यसले एउटा चुनावदेखि अर्को चुनावसम्मको कुरा गर्छ, हामी भन्थ्यौँ त्यो। अनि आजकल अर्को कुरा आएछ, नेपाली काङ्ग्रेस एमाले मिलौँ, माओवादी र काङ्ग्रेस मिलौँ, यो के भनेको होला? पथ विचलनको एउटा ठोस अभिव्यक्ति। काङ्ग्रेसको बाटो छ दार्चुला जाने, उदाहरण दिएको मैले लाक्षणिक रूपमा, कम्युनिस्टको बाटो छ इलाम जाने, भन्छन् के भन्दाखेरि सँगै यात्रा गरौँ, कहाँ पुग्छ देश? यस्ता पथ विचलनका जुन कुराहरू आज छन्, यसले हाम्रो समाज, हाम्रो जीवन, हाम्रो राजनीति, कम्युनिस्ट आन्दोलनको त कुरै नगरौँ, यो सबै सङ्कटतर्फ आज उन्मुख छ। यसबाट सङ्कटबाट त्यसलाई बचाउनुको लागि राष्ट्रिय हितलाई सर्वोपरि राखेर जुन कार्ल मार्क्सले समेत मानिसको अन्तर्राष्ट्रिय जाति नहुँदैसम्म र मार्क्सवादमा देशलाई पनि मुक्त गर्नुपर्छ भनेको थियो, त्यो कुरालाई समेत मनन गरेर आज चीन र भारतको बिचमा रहेको अत्यन्त संवेदनशील भू राजनीति भएको देशमा यदि नेपालका कम्युनिस्टहरू, बुद्धिजीवीहरू, पत्रकारहरू सबैले देशमुखी भएर त्यहाँ त्यो सिद्धान्त लागू गर्ने कुरा गर्यो भने मलाई लाग्छ यो नेपालको कम्युनिस्ट आन्दोलनमा भएको पथविचलनलाई अलिकति न्यून गर्न सकिन्छ कि या घटाउन सकिन्छ कि, र कम्युनिस्ट आन्दोलनभित्रको पथविचलनलाई न्यून गर्यो भने, घटायो भने राष्ट्रिय राजनीतिको विचलन, पथविचलन र राष्ट्रहित विरोधी दिशामालाई पनि अलिकति लगाम लगाउन सकिन्छ कि जस्तो मलाई लाग्छ। त्यो प्रयोगको श्रृङ्खलाले देशमा समाजवाद ल्याइहाल्छ, तुरुन्त समाजवाद आउँछ भन्ने कुरा होइन। हामीले पनि त्यसले तुरुन्तै समाजवाद ल्याउँछ भनेका थिएनौँ। हामीले के भनेका थियौँ भने जब सोभियत सङ्घ ढल्यो, सोभियत सङ्घ ढलिसकेपछि हामी अहिलेको विश्वमा तत्काल हामी जुन सशस्त्र सङ्घर्षको बाटो लिइराखेका थियौँ, त्यो सशस्त्रको सङ्घर्षको बाटोबाट अहिले कम्युनिस्ट आन्दोलन एकदमै रक्षात्मक स्थितिमा गएको हुनाले हामी अगाडि बढ्यौँ भने यो झन् सम्पूर्ण रूपमा नष्ट हुन्छ। त्यसकारण अहिले हामी मात्रात्मक परिवर्तनको लागि जनताको बोधले जनवादबाट राष्ट्रियता, लोकतन्त्र, जनताको जनजीविका र कम्युनिस्ट विचारका केही प्रस्थापनाहरूको रक्षा गरेर हामी अर्को चरणमा जान्छौँ भनेर त्यति बेला पार्टीले जनताको बोधले जनवाद र त्यो सिद्धान्तमा टेकेर सरकारमा गएर हस्तक्षेपकारी भूमिका खेल्ने निर्णय गरेको हो। त्योभन्दा अगाडि पनि त यहाँहरूलाई थाहा होला, पञ्चायतकालमा जनपक्षीय उम्मेदवार उठाएर त्यति बेलाको राष्ट्रिय पञ्चायतमा पदम रत्न तुलाधर लगायतका व्यक्तिहरूले पञ्चायती व्यवस्थालाई कमजोर पार्न जुन भूमिका खेलेका थिए, हामीले पनि त्यति तरिकाले जान सक्छौँ भन्ने तरिकाले गरिएको हो। तर यो अहिलेको कालक्रममा यो समयको परिवर्तन सँगसँगै अब त जनताको बोधले जनवाद त मैले नै खोज्नुपर्ने भएको छ। हामीले नेपालमा सिद्धान्तको प्रयोग गर्दा हामी कुनै भारत विरोधी, चीन विरोधी, अमेरिका विरोधी होइन, हामी नेपाल पक्षीय हुनुपर्छ भनेको एक। दोस्रो, तपाईँले जुन भन्नुभयो त्यति बेला 1950 को सन्धिको कुरा किन नगरेको, अहिले गर्नु होइन। म तपाईँलाई स्मरण गराउँ, 2051-52 सालमा नेकपा एमालेको अल्पमतको सरकार थियो, मनमोहन अधिकारी त्यसको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ भारत भ्रमण जानुभयो 2052 सालमा। उहाँको भ्रमण दलको म पनि सदस्य थिएँ। भारतमा प्रधानमन्त्री पीभी नरसिंह राव हुनुहुन्थ्यो र उहाँसँग कुराकानी गर्दा मनमोहन अधिकारीजीले अङ्ग्रेजी भाषामा, म त्यहीँ बैठकमा छु, उहाँले के भन्नुभयो भने यो 1950 को सन्धिका कतिपय प्रावधानहरू यी असामयिक छन्, यी असमान छन्, नेपाल र भारतको सम्बन्धलाई एउटा पारस्परिक हितको आधारमा राम्रोसँग चलाउने हो भने यो परिवर्तन गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यो हाम्रो पार्टीकै नीति थियो। हामीले जुन चुनावमा भनेका थियौँ, कम्युनिस्ट पार्टीले भन्दै आएको थियो 6 सालमा, त्यसको निरन्तरता थियो। त्यसपछि भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावले के भन्नुभयो भने, महामहिम, उहाँले पनि अङ्ग्रेजी भाषामै भन्नुभएको थियो, तपाईँले भन्नुभयो ठिक छ, यसलाई कूटनीतिक माध्यमबाट सोच्यौँ भन्नुभएको थियो। तर दुःखको कुरा, त्यसपछि त कम्युनिस्टका झन्डै दुई तिहाई आए, के आए के आए, उनीहरूले उठाइदिएन। त्यस कारण यो अहिले उठायो होइन, बरु कतिपय पत्रकार साथीहरू त्यति बेला अहिलेको जस्तो नभएर नथाहा पाएको होला। त्यसैले यो त्यति बेलादेखि पहिलेदेखि नै हामीले निरन्तर रूपमा उठाएका छौँ। अहिले म कुनै भन्नु न आलोचनात्मक भएर मैले उठाएको होइन कि तपाईँले नेकपा एमालेका दस्तावेजहरूमा र मैले सरकारमा जाँदा पनि वार्तैबाट भारतले मानेको थियो। यदि त्यो कुरालाई अहिलेको चाहिँ यो प्रबुद्ध व्यक्ति समूहका प्रतिवेदनमा लगेर अल्झाउने षड्यन्त्र नभएको भए त्यो त भारतले परिवर्तन गर्ने कूटनीतिक माध्यमबाट मानिसकेको थियो। अरू कुनै पनि देशको बिचमा पारस्परिक समानताको आधारमा सम्बन्ध कायम गर्नु भनेको अर्को देशको विरोध होइन। त्यो हो के त आजको विश्वमा प्रत्येक देश सार्वभौम समानताको आधारमा अगाडि बढ्ने भएको हुनाले पारस्परिक हितको आधारमा कसैले कसैमाथि थिचोमिचो गर्न नपाओस् भन्ने हो। त्यसैले यो कुरा पहिले पनि उठाएको थियो, अहिले पनि उठाएको हो।
आफ्नो अभियान सुरु गर्न लागेको हुनाले र सुरुको कार्यक्रम भएको हुनाले अब अन्तर्क्रिया जस्तो कि पत्रकार सम्मेलन जस्तो कि के को त्यस्तो अप्ठ्यारो चाहिँ भएको छ। उहाँहरूले अब त्यसलाई बिस्तारै मिलाउँदै जानु होला। यहाँ प्रश्न सोधिएको छ कि मतलब यो मैले के भनेको भने म भन्न खोजेको कुरा म बुझाउन चाहन्छु। मतलब जहिले पनि कम्युनिस्ट आन्दोलनसँग यो पुरानो खालको पुँजीवादी वा सामन्ती संस्कृति फेरेर नयाँ जनवादी वा समाजवादी संस्कृति बनाउनु पर्छ भन्ने नीति चाहिँ छ, तर कुनै पनि नीति त आवधिक कार्ययोजनामा नढालेसम्म, जस्तो राज्यको कोणबाट भन्यो भने पञ्चवर्षीय योजना भन्छ नि भन्या जस्तो, त्यसलाई अझ वार्षिक बजेटमा ल्याउने भन्या जस्तो आवधिक योजनामा नढाल्ने हो भने चाहिँ त्यो कुनै पनि नीति चाहिँ लागू हुँदैन थियो, लागू हुँदैन। आवधिक योजना चाहिँ कम्युनिस्ट आन्दोलनसँग थिएन। अब कतिपय बेलामा फाटोफुट्ट नहुने कुरा त भएन, तर मूलभूत रूपमा थिएन, जसको कारणले सांस्कृतिक रूपान्तरणको क्षेत्र चाहिँ निकै कमजोर बन्यो। एउटा कुरा मैले त्यो भन्न खोजेको थिएँ। तर फेरि मैले साथै के भनेको थिएँ त भने समाजको उत्पादन सम्बन्ध अथवा आर्थिक जीवनमा पुरै परिवर्तन नभएसम्म बिल्कुल नयाँ व्यवस्थाको संस्कृति चाहिँ पुरै बनि त हाल्दैन। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ, त्यो कुरा हो। तर अहिलेदेखि नै सकिने कुराको पनि आवधिक योजना भएन। नभइसकेपछि त जसले जे गरिदिए नि त भयो नि त, जसले जे गरिदिए पनि भयो। त्यस कारण अब त्यो हुन सक्छै सक्दैन त भन्ने कुरा त्यो कसले बनाउने हो र हुन सक्छ सक्दैन कस्तो होला त भनेर उहाँले भनेको सन्दर्भमा हामीले चाहिँ संस्कारहरूदेखि संस्कृतिसम्म जीवनका आधारभूत चिजहरू हामीले चाहिँ वैकल्पिक तयार पारेका छौँ हाम्रो सङ्गठनमा, हैन। आमाको गर्भमा बच्चा आएदेखि मृत्युसम्म चाहिँ मानिसहरूको संस्कारहरूलाई कसरी वैज्ञानिक र भौतिकवादी बनाउने भनेर हामीले यो यो गर्ने नै भनेर हामी त अभ्यासमा छौँ। त्यो भौतिकवादी हुनु पर्यो पहिलो कुरा। त्यसको विशेषता के हुनु पर्यो त भने त्यो भौतिकवादी हुनु पर्यो, सम्पूर्ण अन्धविश्वास र रूढिवादबाट मुक्त हुनु पर्यो एक। दोस्रो, त्यो जनस्तरमा संस्कृति हुनु पर्यो, जनस्तरमा जनताले मान्नुपर्ने हुनु पर्यो। जनताले मान्नका निम्ति त्यसलाई खानपिनसँग र त्यसलाई मनोरञ्जनसँग र त्यसलाई भावना साटासाटसँग जोड्नु पर्यो। संस्कृति र संस्कारका विषयहरूलाई भौतिकवादी हुनु पर्यो, मैले भनिहालेँ। तेस्रो कुरा चाहिँ समाजको विशेषता अनुसार पनि हुनु पर्यो। कुनै जाति विशेष ढङ्गले विकसित भएर आएको छ, अर्को जाति अर्को ढङ्गले विकसित भएर आएको छ भने त्यही चिज पनि त्यो जातिको मान्छेले लागू गर्दाखेरि अझ सृजनात्मक ढङ्गले लागू गर्नुपर्ने कुरा पनि थप्नु पर्यो। र यो कसले बनाउने हो, अब के के छन् भन्ने कुरा चाहिँ हाम्रा दस्तावेजहरू हेर्नुहोस् भन्ने मेरो सुझाव हुन्छ, हैन। अब यहाँ सबै त व्याख्या गरेर सबैको समय लिने कुरा भएन, तर हामीले चाहिँ संस्कार र संस्कृतिका सबै आयाममा अहिलेको पुँजीवादी र सामन्ती संस्कृति र संस्कारहरूको विकल्प र समानान्तरमा अहिलेदेखि हामी चाहिँ अभ्यासमा छौँ, अभ्यासमै छौँ के बनाएको भने होइन, अभ्यासमै छौँ हामी चाहिँ, हैन। त्यस कारणले गर्दा हाम्रो आवधिक योजनाभित्र हामीले ढालेर हामी अभ्यासमा छौँ। अब कसले बनाउने भन्दाखेरि चाहिँ राज्यले किन बनाउँछ? राज्य त अहिले पुँजीवादी राज्य भयो नि। पुँजीवादी राज्यले त जे कुरा गर्दा नाफा हुन्छ त्यो कुरा बनाउने हुन्छ। जसलाई रूढिवादी बनाएर नाफा कमाउन सकिन्छ भने रूढिवादलाई प्रश्रय दिने कुरा हुन्छ उसले। उपभोक्तावादी बनाएर नाफा कमाउन सकिन्छ भने उपभोक्तावादी संस्कृति प्रचार गर्ने हुन्छ उसले त, उसले किन बनाउँछ र?
राज्यले बनाउन सक्दैन, बनाउँदैन र अहिलेको संसदवादी पार्टीहरूले बनाउन सक्दैनन्, किनकि उनीहरू पुँजीवादका दलालहरू हुन्, होइन? पुँजीवादका दलालहरूले पुँजीवादी संस्कृतिको विरुद्ध जाने भन्ने कुरा हास्यास्पद कुरा गरेर हुन्छ। मञ्चमा एक दुईजनाले भाषण गर्न मिल्छ, तर साँच्चै मिल्छ त्यो? त्यो त मिल्दैन नि। त्यस कारण संसदवादी दलाल पार्टीहरूले पुँजीवादका दलाल, है मैले गालीको शब्द भने, मैले राजनीतिक शब्द भनेको, दलाल पुँजीवादका पनि दलाल भएका हुनाले र उनीहरू आफै नै मूलभूत रूपमा त्यसको नेतृत्व मण्डली चाहिँ दलाल पुँजीवादमा पतन भएको हुनाले, वर्गै पतन भएको हुनाले, त्यसका कार्यकर्ता होइन, कार्यकर्ता कति बाँकी छन् भएको हुनाले उनीहरूले फेरि अनि वैज्ञानिक संस्कृति बनाइदिने भन्ने त हुन सक्दैन नि। बनाउने कसले त हो भने जसले वैज्ञानिक समाजवादको निम्ति सङ्घर्ष गर्ने वर्ग आउँछ, समुदाय आउँछ र जो मानिसहरू अगाडि आउँछन् उनीहरूले संस्कृति बनाउने हो नि। त्यो संस्कृति भने त एकै अवस्थामा दुईटा जन्मिन्छन्, एउटा शोषक वर्गको संस्कृति जन्मिन्छ, अर्को शोषित वर्गको संस्कृति जन्मिन्छ। शोषक वर्गले आफ्नो शोषक वर्गको संस्कृति अभ्यास गरिराखेको छ, अब शोषित वर्गलाई मुक्ति चाहियो हो भने आफ्नो संस्कृति उनीहरूले बनाउन थाल्नु पर्यो नि। त्यही कुरा हो। धन्यवाद।
हजुर हजुर। ल अब यसलाई चाहिँ हामी हाम्रो राम कार्कीज्यूलाई ल अन्तिम प्रश्न है त साथीहरू, एकजना फेरि अर्को एकजना साथीले पनि यहाँ उभिएर राख्नु भएको छ, किनभने समयको हामीसँग अभाव छ। हजुर हजुर।